Hello guys, Sumit Deep vlog YouTube च्यानलमा आज म आइसकेको छु। रातको 12 बजेको छ, जुन सुनसान रोडमा हामी एकजना साथी र म दुईजना छौँ। हामी आज भूत हिँड्ने, एकदमै हिँड्ने गर्छ भनेर गाउँका मान्छेले भन्दाखेरि हामी चाहिँ आज कतिको सत्य कुरा हो, कतिको झुटो कुरा हो भनेर हामी चाहिँ आज आएका छौँ। हेरौँ भूत देखिन्छ कि देखिँदैन थाहा छैन, तर पनि रातको ठ्याक्कै 12 बजेर 5 मिनट गइसकेको छ। एकदमै अँध्यारो छ। हामीले अहिले लाइट बालेका छैनौँ। यहाँ अनुहार पनि हाम्रो देखिरहेको छैन। माथि आकाशमा पनि जुन लागिसकेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। के छ, कतिको डर लागिरहेछ?
छैन, हल्का हल्का।
डराउनु पर्दैन है फेरि।
छैन, यही त राम्रो।
हामी अनि भूत हेर्ने भनेर हामी आएका छौँ। यहाँ गाउँको मान्छेलाई त्रसित गरेको छ। यो बाटोमा एकदमै सुनसान बाटो छ। यहाँ तल चाहिँ खोला बगिरहेको छ अनि यहाँ अलि नजिकै यहाँ चिहान पनि छ। यहाँ यो ठाउँमा चाहिँ चिहान पनि छ भन्छन्, तर हामी चाहिँ डराएको छैनौँ। तर ओ my God, ओ त्यो के हो, त्यो सरसर गरेर आयो यार। ओ ओ पछाडिबाट ओ ओ के हो, नडराउने यार। ओ my God, यो ल के देखिरहेछ? तर पनि हामी डराउनेवाला छैनौँ। एकदमै हामीसँग टर्च लाइट पनि छ, तर हामीले अहिले बालेका छैनौँ, किन एकदमै सेतो देखिसकेपछि आँखाको अगाडि डाइरेक्ट हामी अनि फ्ल्यास लाइट बालेर त्यसपछि पुरै भिडियो लिनेछौँ हामी। तर अहिले अलिकति यहाँ खस्याङ खुसुङ गरे जस्तो आवाज आइरहेछ। एकदमै यो पातहरू हल्लिरहेका छन् रुखका, तर हामी डराएको चाहिँ छैनौँ। अलिअलि मनमा हल्का हल्का डर लागिरहेछ, तर एकदमै डर चाहिँ लागेको छैन है। यो अँध्यारी रातमा हामी दुईजना मात्र छौँ। 12 बजेर 10 मिनट भइसकेको छ अहिलेको समय। यहाँ जुन अलिअलि लागिरहेको छ, तर हाम्रो अनुहार चाहिँ देखिरहेको छैन। तर यहाँ बाटोमा चाहिँ अरू बाघ भालुभन्दा पनि यहाँ भूतको एकदमै त्रसित छन् गाउँका मान्छेहरू। एकदमै यो बाटो चाहिँ रातिको 7-8 बजेदेखि कोही पनि हिँड्दैन भन्ने सूचना पनि पाएका छौँ हामी। यो ठाउँमा पुरानो त पुरानै हो, तर अहिलेलाई हामी अहिले नयाँ नै हो। हामी कोसिस गर्नेछौँ, तपाईँहरूलाई देखाउन सक्नेछौँ दर्शकबिनहरू, यहाँ साँच्चै भूत छ कि छैन भन्ने कुरो हामी तपाईँलाई पछिको भिडियोहरूमा पनि हाल्नेछौँ, प्रमाणित गर्नेछौँ। हामी चाहिँ दुईजना एकदम स्ट्यान्ड बाई बसिरहेका छौँ, यहाँ हेरिरहेका छौँ साँच्चैकै भूत देखिन्छ कि। हामी अहिले 12 बजेदेखि अहिले 12:10 भइसकेको छ। हामी 1, 1:30 बजेसम्म यहाँ कुरेर बस्नेछौँ। केही आवाज त अलिकति फिल भइरहेको थियो, अलिकति आवाज खसाङ खुसुङ गरेको, छनछन बजेको जस्तो कस्तो कस्तो फिल भइरहेको थियो। अब अलिकति मनमा डर भएर पनि हो कि के कस्तो हो त्यो चाहिँ त्यति थाहा भएन। तर अहिले चाहिँ केही पनि आएको छैन। हामी एकछिन यो छहारीको तल चाहिँ एकछिन बस्नेछौँ, त्यसपछि एकदमै अँध्यारोमा सुट गर्नेछौँ। तर हामी पनि अहिले नदेखिएको कारण यो अँध्यारोमा सुट गर्ने पर्ने भएर चाहिँ हामीले अहिले अनुहार पनि देखिएको छैन। साँच्चैकै हो साथीहरू, तपाईँहरू पनि नडराउनु होला। सुमित दिप ब्लग युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि धेरैभन्दा धेरै साथीहरू कहाँ सेयर गरिदिनु होला। यस्ता भिडियोहरू फेरि पनि लिएर आउनेछु तपाईँहरूमाझ। खतरौँका खेलाडी भने जस्तै खतरा खतरा भिडियोहरू लिएर आउनेछु। सुमित दिप ब्लग युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल धन्यवाद।